जसरी बाहिरी दुश्मनले हामीलाई लुट्नको लागि विभिन्न रूप धारण गरेर हामीलाई लुटिरह्यो। कयौँ मार्क्स जन्मनुभन्दा अगाडि धर्मको नाममा लुट्यो, मार्क्सको पालामा प्रतिस्पर्धाको नाममा प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध हुँदै लुट्यो र पछिल्लो चरणमा प्रोक्सी वार मार्फत नवउदारवादी पुँजीवादले जुन किसिमको आफूलाई लुकाउँदै लुकाउँदै हामीलाई जसरी लुटिरहेको छ, क्रान्तिको खोल ओढेर नयाँ जनवादी क्रान्तिको नाममा क्रान्तिकारीहरूलाई छलछाम गर्ने, षड्यन्त्र मार्फत अल्मलाउने यो रैथानेवादले गर्दा क्रान्तिकारी कम्युनिस्टहरू अगाडि जान सक्दैन। देशलाई अगाडि लानको लागि पछाडि होइन, जो यहाँ अहिले लडाउन लागिरहेछ कि पश्चगमन शक्ति र यथावादी शक्ति, यी बीच लडेर हामी नै चाहिँ फेरि हामी नै पीडित हुनाले छौँ। हामीले यो लडाइँ रोक्नु पर्दछ। भोलि किसानको मुद्दालाई अगाडि लिएर जाने किसानका विज्ञहरू बनाउनको लागि त्यही किसिमको बिउ रोप्न पर्यो। तर शिक्षाको चाहिँ यहाँ चाहिँ पढाएर 12 पास हुँदा बित्तिकै कहिले विदेश जाने हो भन्ने यो शिक्षा हामीलाई चाहिँदैन भन्ने यो कुरा यहाँ जनाइन्छ। र उत्पादन सहितको राजनीतिले तमाम राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्राविधिक सबै क्षेत्रमा उत्पादन खोजेको हो। हामी युद्ध गर्नको लागि यहाँ आएका छैनौँ, हामीले वैचारिक युद्ध गरिरहेका छौँ। यो टोपी लगाएको त मलाई यही बनायो, यही सिम्बोल दिन आएको, यही लडाइँ बनाएर मलाई विदेश पठायो र क्रान्तिकारीको स्टार हो छ यहाँ र नेपाली विशेषताको क्रान्ति चाहिन्छ यहाँ भन्ने सिम्बोल हो यो टोपी। हाम्रा युवाती के 78 लाखमा विदेश जाने, यहाँ बुढाबुढी केटाकेटी बस्दा यो देश बन्छ? यति कुरो क्वेसन हाम्रो आफूले आफूलाई गर्न सकिन्छ कि सकिँदैन? र यो थाहा हुँदाहुँदै हामीले भोट आउँदा त मेरो दाइ उठ्यो, मेरो बाउ उठ्यो भनेको छ, अनि गएर कहाँ हालेको छ भन्दा निजीकरणमा लगेर हालेको छ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
आदरणीय र प्रिय न्यायप्रेमी जनसमुदायहरू, आज हामी यहाँ उपस्थित हुँदै गर्दा के चिजको अनुभूति हुन्छ भने प्रत्येक चिजको फरक र नयाँ विचारको जन्म त्यस देशको त्यस समयको राजनीतिक र आर्थिक परिस्थितिबाट सिर्जना हुने गर्दछ। आज विश्वबाट हामी यहाँ आइपुग्दै गर्दा श्रम गरेर बाँच्ने न्यायप्रेमी जनसमुदायमाथि धेरै लामो समयदेखि जङ्गली युगभन्दा पनि पहिला होमोसेपियन्सको जुन जिन मानिसले प्रदान गर्यो, त्यहाँदेखि यहाँसम्म आइपुग्दै गर्दा हाम्रा बाहिरी दुश्मन र भित्री दुश्मन अथवा राष्ट्रिय र अन्तर्राष्ट्रिय जसले हामीलाई आज यो बिजोग बनाएको छ। र म यहाँ उभिँदै गर्दा तमाम 3 करोड जनता भएको यो देश र यो देशबाट 1814 देखि आज 210 वर्षसम्म बेचिएका हामी युवाहरू आज 78 लाखको न्यारो घ्यारोमा हामी विदेश छौँ र त्यसको प्रतिनिधित्व गरी हामी किन यसरी विदेशिनु परेको छ र यो देशमा किन चाहिँ हामीलाई सही गन्तव्य मिल्दैन भन्ने एउटा प्रश्न उठाउन एउटा प्रतिनिधित्व गरेर आएको मात्र हो। तर यो देशमा यही वर्गको प्रतिनिधित्व गरी हक अधिकारलाई सुनिश्चित गर्छु भनेर क्रान्तिकारी कम्युनिस्टको नाममा हामी 2006 सालदेखि आजसम्म झन्डै 76 वर्ष अनेकौं राजनीतिक आन्दोलनबाट हामी र हाम्रो देश नेपाल ग्रसित बनेको छ। यहाँ आउँदै गर्दाखेरि मैले के प्रश्न पेश गर्दछु भने जसरी बाहिरी दुश्मनले हामीलाई लुट्नको लागि विभिन्न रूप धारण गरेर हामीलाई लुटिरह्यो, कयौँ मार्क्स जन्मनुभन्दा अगाडि धर्मको नाममा लुट्यो, मार्क्सको पालामा प्रतिस्पर्धाको नाममा प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध हुँदै लुट्यो र पछिल्लो चरणमा प्रोक्सी वार मार्फत नवउदारवादी पुँजीवादले जुन किसिमको आफूलाई लुकाउँदै लुकाउँदै हामीलाई जसरी लुटिरहेको छ, त्यो अन्तमा आउँदा नवउदारवादी पुँजीवाद जो तपाईँको हाम्रो घरमा साँझ दुधमैको ठाउँमा कोक आइपुग्यो र कोक खानै पर्ने अवस्था पुग्यो। यति भए पुग्छ होला हजुरहरूलाई भन्दाखेरि। र त्यसो गर्दा त्यो पैसा पनि पुँजीवादले नै लुट्यो, हाम्रो चाहिँ कुनै उत्पादन हुन सकेन। त्यस कारणले गर्दा त्यो प्रभाव नेपालमा पनि पर्न गयो, नपर्ने कुरा नै रहेन। र नेपालमा पनि दास युगमा मालिकले लुटे, सामन्त युगमा जमिनदारले लुटे र पुँजीवादमा हामी प्रवेश भइरहेका छौँ जहाँ लोकतान्त्रिक गणतन्त्र छ र अहिले यहाँ यिनीहरू लडाइँ लड्दैछन्, त्यसको चपेटामा हामी पर्दैछौँ। र यसमा पुँजीवादमा लुट्दै गर्दा हामीले विकल्पको रूपमा हाम्रो श्रमजीवी वर्ग जसले श्रम गरेर खान्छ त्यसको आफ्नो व्यवस्था उत्पादन बिना हुँदैन र आत्मनिर्भर हुनतिर जानुपर्छ। विगतका कुनै पनि पार्टीले यहाँ काम गर्ने देखिँदैन र त्यो डेट एक्सपायर जस्तो औषधि, जो औषधि डेट एक्सपायर छ त्यही टाइपको हाम्रो नीति विचार सिद्धान्त त्यसरी चाहिँ फरक हुन गयो। र यस दस्तावेजलाई म थोरै तपाई सामु यसलाई म पढेर सुनाउन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी स्थापनाकालदेखि वर्तमानसम्म आइपुग्दाखेरि कम्युनिस्ट आन्दोलन दर्जनौँ टुटफुट र विभाजनले आक्रान्त भएको छ। यसले गति लिन सकेको छैन, जसका कारण आम जनता विशेषतः श्रमजीवी समुदायको ठुलो हिस्सा ओगट्ने मध्यम वर्गमा कम्युनिस्टहरूप्रति तीव्र वितृष्णा आज छाएको छ। बुँदागत रूपमा त्यसको प्रमुख कारण सारांशमा क्रान्तिको खोल ओढेर नयाँ जनवादी क्रान्तिको नाममा क्रान्तिकारीहरूलाई छलछाम गर्ने, षड्यन्त्र मार्फत अल्मलाउने यो रैथानेवादले गर्दा क्रान्तिकारी कम्युनिस्टहरू अगाडि जान सक्दैनन्। यसको उदाहरण चाहे काङ्ग्रेसमा होस्, चाहे एमालेमा, माओवादीमा, जुन कुनै पार्टीमा भए पनि पुरानोले नयाँलाई दिनेवाला छैन। तर एक होस् कि पुरानोको अन्त्य हुन्छ, नयाँको सुरुवात हुन्छ। त्यस कारणले गर्दा यो समस्या भनेको रैथानेवाद हो। यो रैथाने रहिरहने, अर्कालाई आउनै नदिने, यो टाइपले यहाँ हामीले चाहिँ यसको व्याख्या गरेका छौँ। र दोस्रो, क्रान्तिको नाममा जनताबाट टाढा रहनको लागि आक्रान्त फैलाउने, अहिले यहाँ आउँदै जाँदा हामीलाई पनि के हो कसो हो भन्ने शङ्का उपशङ्का हुन सक्छन्। त्यसबाट हाम्रो दिमागमै त्यस्तो खालको मानसिकता असर पर्ने गरी यहाँ चाहिँ क्रान्तिको नाममा ठुला ठुला गफ गर्ने, तर्सित बनाउने र उग्र वामबाट गफ गर्ने, जसले जनताबाट कटअप हुने यस्तो खालको विकृति देखाउने जो कम्युनिस्टको नाममा भइरहेको छ, यो कम्युनिस्ट हुन सक्दैन भनेर यो क्रान्तिको बाधक तत्त्व आफूभित्रैबाट हामी सुरुवात गरेका छौँ। र मैले महाधिवेशनमा मेरो पृष्ठभूमि क्रान्तिकारी कम्युनिस्ट पार्टी वैद्यले नेतृत्व गरेको पार्टीमा म थिएँ। त्यहाँ अन्तिमसम्म प्रचण्ड कमरेडदेखि लिएर विप्लव कमरेडदेखि लिएर धर्मेन्द्र कमरेडदेखि लिएर नयाँ नयाँ क्रान्ति जति गर्छु भन्नुहुन्छ, तर उहाँहरूले पनि यो छोड्न नसकिसकेपछि अन्तिमसम्म लड्दै गर्दा यो त्यहाँ चाहिँ यो विषयले ठाउँ पाइन सकेन। र मेरो मनमा के आयो, जसरी यसमा आयो त्यसै गरी नेपाली कङ्ग्रेसमा पनि नयाँ पुस्ता दिनेवाला छैनन्, नयाँ सोच लिने छैनन्। कम्युनिस्ट पार्टी सबैमा यो हालत छ, जसले गर्दा नयाँ नभइसकेपछि तपाईँ हामी पलायन हुनै पर्ने यस्तो सिर्जना भएपछि हामीले क्रान्तिकारी भनेको कुनै कम्युनिस्ट होइन मात्रै, यसमा तमाम नेपाली जनता जसले विचारको परिवर्तन गर्छ, सोचमा परिवर्तन आउँछ र यो देशलाई अगाडि लानको लागि पछाडि होइन, जो यहाँ अहिले लडाउन लागिरहेछ कि पश्चगमन शक्ति र यथावादी शक्ति, यी बीच लडेर हामी नै चाहिँ फेरि हामी नै पीडित हुनाले छौँ। हामीले यो लडाइँ रोक्नु पर्दछ।
यो लडाइँ लड्नको लागि हामी यहाँ आएको होइन, हामी त यहाँभन्दा अझ राम्रो सुन्दर भविष्य, जसले आजसम्म नौलो जनवादीको व्यवस्थामा नयाँ के हो त, अहिलेको विज्ञान प्रविधिको युगमा, विज्ञान प्रविधिको समयमा, विज्ञानमा सामाजिक विज्ञानमा आधारित समाज बनेको छ अहिले। र आज यो विश्व नै एउटा गोजीमा अट्ने खालको, आज संसार सानो चाहिँ मिडियाको कारणले कहाँ कहाँ पुग्ने खालको यस्तो समाजमा पनि हामी पुरानै विचारले हाम्रो काम गर्न सक्दैन भन्ने स्पष्टका साथ हामी यहाँ आइपुगेका हौँ। र देशमा राजनीतिक यसले के बनायो, देशमा हेर्नुहोस् राजनीतिक रूपमा राजनीतिक अस्थिरता, एक महिना पनि नटिक्ने सरकार, नयाँ नयाँ गर्छु भनेर आउने युवा पिँढीहरूलाई चाहिँ घेराबन्दी, यो कारण व्यवस्थाको कारण हो। र यो व्यवस्था बनाउने पनि फेरि व्यवस्थालाई मात्रै र राजनीतिक नेतालाई मात्रै दोष होइन कि हाम्रो पनि, हामीले भोटिङ गरेर हामीले चुनेर त्यहाँ पठायौँ अनि हामीलाई लुट्ने सरकार हामीले नै बनायौँ। यो खालको चेतना अबको पिँढीले लिन जरुरी छ, जसले गर्दा राजनीतिक अस्थिरतामाथि ध्यान दिनुपर्ने हुन्छ। र आर्थिक सङ्कट आज त्यस्तै परिरहेको छ, भ्रष्टाचार बढेको बढै छ, कालाबजारी, महँगी अनि यो सांस्कृतिक विचलन, यस्तै युवाहरूको पलायनता, महिला चेलीबेटीहरूलाई बेच्ने काम, यस्तै चाहिँ जग्गाहरू बिक्री गरेर नव यो जुन सामन्ती युगमा पो थियो त जमिनदार, अहिले त ती जमिनदारहरू अमेरिकामा बसेर यहाँ देशमा आफ्नो जमिन बेचिदिन्छन् र पैसा कुम्लाएर फेरि लान्छन्। त त्यसो गर्दाखेरि हाम्रो दुश्मन के पहिलाको जमिनदार हो त? आज त्यो पनि परिवर्तन भइसकेको छ। र त्यो केमा परिवर्तन भइसक्यो भन्दाखेरि नवधनाढ्य हरेक पार्टीमा लाग्दा कहाँबाट पैसा आउँछ भन्ने सोच बनाइदिइसक्यो। र एउटा युवा कसरी चाहिँ जीवन धान्ने भनेर विदेश जानुपर्ने बाध्यता बनायो। यो खालको समयमा यो देशमा यस्तो खालको चरम सङ्कट पैदा भयो र हामीले यसरी यसलाई टुलु टुलु हेरेर बस्न सकेनौँ, सक्दिनौँ। र अगाडि छलफलको लागि कुनै पनि पार्टी गठन नगरिकन लागे होला साथीहरूलाई यो पार्टी होला, यो नेता होला, हामीले यसका केही सूत्र बनाएका छौँ। यो वैज्ञानिक जनवादी व्यवस्था चाहिन्छ र यो देशमा क्रान्तिकारी परिवर्तन गर्ने शक्ति चाहिन्छ। कस्तो गरौँ नीति नियम भनेर सबै 6743वटा वडा नै पुरानो त्यहाँ पुग्न आवश्यक छ। र सबैका मन जसरी एउटा बिरामी पर्यो भने त्यसलाई पत्ता लगाउनको लागि डाक्टरले पनि त्यसको खुन जाँच, बीपी, पिसाब जाँच, अनेक जाँच गरेपछि रोग पत्ता लगाउँछ, समस्या पत्ता लगाउँछ, त्यसपछि त्यो समस्यामा बल्ल चिरफार अगाडि गर्छ। हाम्रो देश र यो क्रान्तिकारी शक्ति आज थला परेको छ। यही रूपमा बुझिदिनु होला कि मानव समाज र यो समाज, विज्ञान समाज लगभग लगभग एउटै एउटै लाइनमा मूर्त र अमूर्त भए पनि एउटा चरणबद्ध तरिकाले विकासमा आएको छ। र जसले गर्दा यो समाजमा के भयो त यस्तो खालको भनेर हामीले एउटा विधि नै नयाँ ढङ्गको भनेको के हो त नयाँ ढङ्ग भन्दा हामी रिसर्च गर्नुपर्नेछ। अध्ययन अनुसन्धान विधि अपनाएर प्रत्येक ठाउँमा गएर के समस्या छ त्यो समस्या पत्ता लगाउने र सामूहिक छलफलबाट नीति निर्माण गर्ने। त काङ्ग्रेस, त एमाले, त माओवादी, त फलानु भन्ने कुराबाट होइन कि अबको जेनेरेसनले पुरानो जेनेरेसनलाई क्रस गर्दै अगाडि आउने समाजको नेतृत्व गर्नुपर्छ भन्ने लाइनतिर, पछाडि जानेतिर होइन, पश्चगमनतिर होइन, यही यथास्थिति नै होइन, योभन्दा राम्रोतिर, जहाँ वैज्ञानिक जनवादमा तपाई हाम्रा चिजहरू के समेटिएका छन् भने शिक्षा, स्वास्थ्य, रोजगार, यातायात, सञ्चार, प्राविधिकी, यो छवटा चिजसम्मको अध्ययन अनुसन्धान यसमा पेश गरिएको छ। र यो राज्य नियन्त्रित हुनुपर्छ, तब हामी त कर दिन तयार छौँ। यो दियौँ भने हामी बल्ल आत्मनिर्भरतिर, आफ्नो आफै काम गर्नतिर जान्छौँ र पुरानो विचारले यसमा काम गर्दैन भनेर कारण यहाँनिर छ। त्यस्तै मित्रहरू, यो नयाँ र फरक विचारमा तल केही लक्ष्य र उद्देश्य थोरै कोट गरेको छ। जस्तो अभियान मैले भनिहालेँ, अब अभियान भनेको पार्टी जस्तो अभियान रहँदैन। यो भोलि बिहान के गरेर जाने, कसो गरेर जाने छलफलको लागि हामी अब जनताको बिचमा पुग्छौँ र यथार्थ रिसर्च, यथार्थ डाटा हामी त्यहाँबाट उपलब्ध गरिसकेपछि अगाडिको नीति नियम तयार गर्छौँ। यो भन्न खोजेको अभियान र कार्यदिशा भनेको के भने हरेक चिजमा जस्तो अहिले देख्नु भएको छ जनताको वितृष्णा स्वतन्त्र पार्टीमा देखिरहेको छ, तर त्यसमा कुनै नीति विचार र एउटा बाटो नहुँदा आज हामी अल्मलिएका छौँ। ती साथीहरूलाई पनि यो सुझाव दिन चाहन्छु कि वैज्ञानिक जनवादी क्रान्तिभित्र आएपछि त्यसले दुईवटा विधि प्रयोग गर्छ। जसरी एउटा मानवमा दुईवटा खुट्टा हुन्छ, त्यसरी यो व्यवस्था पुरा गर्नको लागि प्रत्येक क्षेत्रको उत्पादन गर्ने तल थोरै चाहिँ जनाइएको छ। जस्तो त्यो खालको विचार उत्पादन गर्ने, त्यो खालको सोच उत्पादन गर्ने, हरेक यो देशलाई चाहिने, भोलि यो देशलाई चाहिँ विकास बनाउन चाहिने जनशक्तिको उत्पादन गर्नको लागि आजैदेखि त्यही किसिमको बिउ रोप्ने, जसले भोलि बिहान डाक्टर बनाउन छ भने आज डाक्टरको बिउ रोप्न यो गभर्मेन्ट तयार हुनु पर्यो। भोलि इन्जिनियर बनाउनु छ भने इन्जिनियरको बिउ रोप्न तयार हुनु पर्यो। भोलि किसानको मुद्दालाई अगाडि लिएर जाने किसानका विज्ञहरू बनाउनको लागि त्यही किसिमको बिउ रोप्न पर्यो। तर शिक्षाको चाहिँ यहाँ चाहिँ पढाएर 12 पास हुँदा बित्तिकै कहिले विदेश जाने हो भन्ने यो शिक्षा हामीलाई चाहिँदैन भन्ने यो कुरा यहाँ जनाइन्छ। र उत्पादन सहितको राजनीतिले तमाम राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्राविधिक सबै क्षेत्रमा उत्पादन खोजेको हो। कृषि मात्रै होइन, कृषि त स्वतः नै हो। त्यस कारणले गर्दा 6वटा जुन माथि चिज भनियो त्यसको उत्पादन गर्नको लागि यो कार्यदिशामा एउटा उत्पादन सहितको राजनीति। तर यहाँ लड्ने कुरा आउन सक्छ, तर त्यहाँ यहाँ मैले के भनेको छु भने विश्वमा लडे जस्तो दिमागमा चाहिँ त लड्ने खालका रहेछन् भन्ने खालको होइन, लड्न त यिनीहरू लडिरहेका छन्। आज हेर्नु भने विश्वमा प्रोक्सी वारबाट भर्खरै भारत र पाकिस्तानको युद्ध पनि भयो, केही दिन अगाडि युक्रेनसँग भयो, इजरायलमा चलिरहेको छ। यी सबै शक्ति किन भयो भन्दा श्रमजीवी वर्ग जस्तै श्रमजीवी देश पनि छन्, तेस्रो विश्वका मुलुक छन्, तिनलाई लुट्नको लागि गरिरहेका छन्, यिनीहरूले भरम पारिरहेका छन्। त्यसको आवाजमा बोल्नेलाई यहाँ आउन दिँदैनन्, बोल्न दिँदैनन्। आज भर्खरै पनि तपाईँको यहाँ सुनेर मात्रै होइन, म पनि एउटा सामान्य चाहिँ एउटा सैन्यको कन्सेप्ट लिएर यही देशले बेचेर विदेश पुगेको थिएँ र आज प्रश्न उठाउन आएको थिएँ छु म। र एउटा साथीले भर्खरै सुरक्षाको साथीले पनि भन्दै हुनुहुन्थ्यो यस्तो खालको बन्यो अब छिटो छिटो पेन्सन निस्केर म पनि विदेश जाने होला यो भन्ने छ। भनेपछि जसको सानो जागिर पनि छैन हालत के होला भन्नुहोस् त। त्यस कारणले गर्दा यी पार्टीमा अल्झिन भन्दा अबको नयाँ सोचमा हामी छलफल गरौँ, त्यहीँ रमाउँ भन्ने खालको यो विधिले जनाउँछ। र कस्तो युद्ध लड्ने हो भन्न सायद साथीहरूले सोध्न सक्नुहुन्छ। मैले पहिले यहाँबाट भनेको छु, हामी युद्ध गर्नको लागि यहाँ आएका छैनौँ, हामीले वैचारिक युद्ध गरिरहेका छौँ। यो टोपी लगाएको त मलाई यही बनायो, यही सिम्बोल दिन आएको, यही लडाइँ बनाएर मलाई विदेश पठायो र क्रान्तिकारीको स्टार हो छ यहाँ र नेपाली विशेषताको क्रान्ति चाहिन्छ यहाँ भन्ने सिम्बोल हो यो टोपी। तर यहाँ कहीँ सेनाबाट आएको, कहीँ केहीबाट आएको यो पनि भन्न सकिन्छ। तसर्थ यो उत्पादन सहितको सशस्त्र जनविद्रोह भनेको के भने भोलि देशको चाहिँ यो देश नै धरपमा पर्न गयो भने हाम्रा सैन्य क्षेत्रमा लागेका साथीहरूको लागि पनि बिजोग छ, बोल्न पाउँदैनन्। गृहमन्त्री भएपछि आफ्नै भ्रष्टाचारलाई लुकाउन मात्रै आउँछन्, तर तपाईँ हाम्रो छोराछोरी रात दिन खटेको छ त्यसको बारेमा बोल्दैनन्। आजसम्म उनीहरूलाई प्रतिक्रियावादीको यो त पुलिस हो भन्ने छ। हो, एक दुईजना पुलिसको नामले सबै विकृति हुन सक्दैन, एक दुईजनाले गलत गर्छन्, त्यस्तै सेनाको होला, त्यस्तै सशस्त्रमा होला, त्यस्तै हरेक पार्टीमा होला, हरेक उसमा होला। हामीले यो नकारात्मक भावना त्यागौँ र सकारात्मक भावनाबाट अगाडि बढौँ। र यो उत्पादन भनेको पनि यहाँ एउटा चिज थपिएको छ, यो त खै मार्क्सले भन्दा नि बढी भन्यो भन्नुभयो। यसमा श्रम, उत्पादक शक्ति, उत्पादनको साधन यो चिज थियो पहिला, तर अहिले यहाँ थपिएको प्रविधि थपिएको छ। किन अहिलेको त्यो बेलामा प्रविधि भन्ने थिएन। आजको संसार कस्तो छ भने 5 वर्षमा उलट पुलट हुनेछ। कहाँको छ 76 वर्षको बुढोसँग हामीको विचार हुन्छ त? हामीलाई चाहिएको छ आजको गाँसपास कपास पनि भन्दा त्यो त स्वत अनिवार्य पुगिसक्यो। त्यस कारणले गर्दा यो विधि भनेको उत्पादन सहितको राजनीति र उत्पादन सहितको सशस्त्र जनविद्रोह भनेको यसमा के हो भने दिमागको विद्रोह हुनु पर्यो।
सशस्त्र यहाँ हुनु पर्यो। यदि यसले चाहिँ हतियार खोज्छ भने हतियार ल्याउँछ, यदि यसले कलम खोज्छ भने कलम ल्याउँछ। त्यस कारणले गर्दा संसारका मजदुर मात्रै आज छैनौँ र संसारका डाक्टर, इन्जिनियर, पाइलट तपाईँ हामी सबै के चोरेर बसेका छौँ? जसले श्रम गरेर खान सक्छ त्यो आज संसारका हामी पनि श्रमिकमा परिणत भयौँ। यो कुरा यहाँबाट सन्देश दिन चाहन्छु। र दर्शनमा कतै यो त कहीँबाट हो कि त्यो होइन, मालेमावादमा आधारित क्राडेसो भन्ने यो न्यु हो। जसरी आइन्स्टाइनले इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भनेर small parts of the thing भनेर भनिन्थ्यो भने आज त्यो छैन। आज के छ भन्दाखेरि क्वार्क तपाईँको यो घडीमा, यो मोबाइलमा कहाँबाट लेखिएको छ, मसी छ कि के छ, केही भन्न सक्नुहुन्छ? त्यस कारणले गर्दा त्यहाँ स्मल पार्ट भनेको त्यो के हो भन्दा क्वार्क हो। त्यसो भए हामीले चाहिँ यो राजनीतिक समाजलाई चाहिँ रूपान्तरण गर्दा कसैले विचार भनेर एउटा पार्टी बनाउने, कसैले वाद भनेर बनाउने, कोहीले मार्क्सवाद भनेर लेनिनवाद भनेर विदेशको मात्रै कुरा गर्ने। हाम्रो वाद के छ, हामीलाई चाहिएको के छ, यो विशेषता के हो त भन्दा हाम्रो भित्र चारवटा हर्मोनको कुरा गरेको छ यहाँ। यसलाई चाहिँ कुतर्क गर्नेहरूले पनि गरिरहन्छन्, तर चाहिँ राम्रोसँग बुझ्नु यसमा आवश्यक छ। जस्तो क्राडेसो भनेको मैले पनि फुल शब्द राम्रोसँग प्रतिपादन गरेको छैन। तपाईँहरूदेखि लिएर यो नेपालमा नयाँ चिज यसमा जन्म दिन सक्नुहुन्छ। क्राडेसो भनेको क्रान्तिकारी जिन भएको, हामी हाँस कुखुरा चल्लाको जिन होइन, हामी यो देशलाई परिवर्तन गर्ने जिन छौँ। भनेपछि हाम्रो भन्दा अगाडिको पुस्ता के छ त्यसको जिन हाम्रोमा सर्नु पर्यो। यदि वंशाणुमा मेरो छोरा कुन मेरो हो कि अर्काको छोरा हो भनेर पत्ता लगाउन नि उहाँहरूले चाहिँ एउटा डिएनए टेस्ट गरेर पनि पत्ता लगाउने जमाना आएको बेलामा यो क्रान्तिकारी हो कि यो चाहिँ कहीँ अर्को हो कि भन्न आवश्यक छैन। र तपाईँ हाम्रो साथी जुन हुनुपर्ने हो त्यसभित्र हुनुपर्ने गुण भनेको डोपामिन हुनुपर्यो, जसले चाहिँ सचेतनाको भावना जगाउँछ। एन्ड्रोफिन हुनुपर्यो, जसले चाहिँ तपाईँको शक्तिहरू जगाउँछ, सङ्घर्ष गर्न सिकाउँछ। जस्तो सेरोटोनिन हुनु पर्यो, त्यो सेरोटोनिन कस्तो हुनु पर्यो भन्दाखेरि त्यसले सशक्ति हुनु पर्यो, यो गर्नुपर्छ भन्ने आँट आउनु पर्यो, निराशा होइन आशामा जगाउनु पर्यो र त्यस्तो खालको अक्सिटोसिन हुनु पर्यो कि जहाँ सम्बन्ध कायम हुनु पर्यो। यो हामीभित्र जिन छ कि छैन, त्यो जिनबाट बल्ल हाम्रा विचारहरू प्रदान हुने हुन्। नत्र मेरो भित्र चोरको जिन छ भने चोर नै कुराहरूको बाहिर विचार आउँछ। त्यस कारणले गर्दा हामीले यो खालको अगाडिको मेरो पुस्ता कस्तो हुनु पर्यो हामीलाई गाइड दिने भन्दाखेरि क्राडेसो भएको हुनु पर्यो भनेर यहाँ राखेको छ। र रणनीति अबको यसमा के हो भन्दाखेरि हिजो बिहानको रणनीति कार्यनीति को कस पार्टीले के भन्छन् मलाई थाहा छैन, तर हामीले अब कुनै एउटा कुरा सोच्छौँ, मिसन लिन्छ, त्यहाँ एउटा भिजन बन्छ, एक्सन काम गरिहाल्नुपर्छ। त्यसै चाहिँ यो तिनटाको यो काम गर्ने हरेक ठाउँमा यो काम लाग्छ, यो एउटा पार्टीमा मात्रै नै। त्यस कारणले गर्दा एक नम्बरमा काम गर्नु छ भने मिसन ल्याउँ, एउटा भिजन बनाऊ र त्यो एक्सनमा जाउँ। दोस्रो प्रविधि र सञ्चारको प्रयोग। आजसम्म मेरो अगाडि जुन सञ्चारले लाग्छ मलाई केही साथीहरू आउनु भएको छैन, यसैमा ठुलो मान्छे प्रधानमन्त्री या ठुलो फिगरको आउँथ्यो भने यहाँ चाहिँ हजारौँ तेर्सिन्थे। पत्रकार मित्रहरू र सञ्चार कस्तो हुनु पर्यो भन्ने कुरा आजसम्म के तपाईँलाई कुनै दस्तावेजमा प्रस्ताव गरेको छ? यो प्रश्न सञ्चारलाई गर्दैछु। र हाम्रो प्राविधिक कस्तो हुनु पर्यो, हाम्रा चाहिँ सूचना सञ्चार कस्तो हुनु पर्यो। आज त हाम्रो नागरिकता पनि अमेरिकाले हेर्छ उहाँबाट तपाईँको राष्ट्रिय परिचय पत्रमा। र मलाई मेरो थम, मेरो ब्लड, मेरो चाहिँ हाउभाउ, यसलाई चाहिँ तपाईँको सेन्सर सिस्टममा लाएर उहाँबाट अहिले ड्रोनले पनि चेक गर्छ कि दलसिंह खत्री मिसन भनेको यही हो। कसरी हामी सुरक्षित भयौँ, कसरी भयौँ? त्यस कारणले गर्दा हाम्रो देशको सुरक्षा चाहिँदैन अनि हामी यहाँ लड्नको कुरा गरेछौँ। हाम्रो देशको सुरक्षा चाहियो, हाम्रो जनताको सुरक्षा चाहियो, हाम्रा चाहिँ दिदीबहिनी दाजुभाइ र सम्पूर्ण गरिब दुखी मजदुर किसान सबैको अधिकार सुनिश्चित हुने गर्ने सुरक्षा चाहियो। यो माग के नराम्रो हो? त्यस कारणले गर्दा हाम्रा युवा युवती के 78 लाखमा विदेश जाने, यहाँ बुढाबुढी केटाकेटी बस्दा यो देश बन्छ? यति कुरो क्वेसन हाम्रो आफूले आफूलाई गर्न सकिन्छ कि सकिँदैन? र यो थाहा हुँदाहुँदै हामीले भोट आउँदा त मेरो दाइ उठ्यो, मेरो बाउ उठ्यो भनेको छ, अनि गएर कहाँ हालेको छ भन्दा निजीकरणमा लगेर हालेको छ। अनि शिक्षालाई चाहिँ 40 लाख 50 लाख दिएर पढ्ने ठाउँमा पुगेन त। अनि हामीले फ्रीका डक्टर पाउँछौँ? कमसेकम त्यसलाई चाहिँ क्रस गर्नको लागि शिक्षा, स्वास्थ्य, रोजगार राज्यले नेतृत्व गर्यो भने पो हामीले कर तिरेका छौँ नि त। हामीले त प्रत्येक पानीमा पनि तिरेका छौँ, यहाँ बोल्दै गर्दा पनि तिरेका छौँ। मैले यहाँ नतिरौँला, तपाईँले प्रत्येक दर्ता गरेर तिर्नु भएको छ। यो तरिकाले चाहिँ त्यहाँ कज हुन्छ, कारण हुन्छ कुनै पनि घटनाको भनेर हामी अलिकति सचेत हुन आवश्यक छ। र तेस्रो कुरा यहाँ भनिएको छ र मेरो माथि लोगोले पनि सङ्केत गर्छ, यहाँ बन्दुक देखियो, कलम र बन्दुकको फ्युजन भनेको यहाँ फ्युजन गर्ने। र हामी त अब यहाँ सानो छ, थ्योरी अफ स्पार्किङ, चिङ्गारीको नियम, सानो काँटीले ठुलो झझल्को बनाउँछ, त्यो सिद्धान्त प्रयोग गर्नु पर्यो। साइन्टिफिक ठाउँमा जानको लागि साइन्टिफिक अर्गनाइजेसन गर्नु पर्यो। रानु मौरीको सिद्धान्त, थ्योरी अफ वाइल्ड बीजको सिद्धान्त चाहियो। अब दोस्रो पुस्तालाई हस्तान्तरण गर्ने चाहियो, यो माग छैन। त्यस कारणले गर्दा त्यो एउटा दुइटाले मिडियामा बोलेर कहीँ बोलेर हुनेवाला छैन। आफ्नो हक अधिकारको लागि यसलाई सङ्गठित हुँदै एउटा चाहिँ केन्द्रितमा चाहिँ गऱ्यौँ भने यो बल प्रयोगको सिद्धान्त र यो विचारको जो फ्युजन भनेको छ, कलम र बन्दुक यहाँ हो। र साथीहरूलाई लाग्छ अगुल्टाले हानेको कुकुर बिजुलीले चम्किन्छ, त्यो कुकुरले पो चिन्दैन त यो अगुल्टाको बिजुली उज्यालो हो कि आकाशको उज्यालो। तर हामी सचेत मान्छेले के चिन्नुपर्छ भने बन्दुकभन्दा पनि दुईवटा अवस्था रहेछ। दिमागको बन्दुक भनेको अझै तेजिलो हुन्छ, यदि जति अन्याय अत्याचार भयो नजिक भेटिने हात हुन्छ, अझै भेटियो तरबार हुन्छ, अझै भेटियो बन्दुक हुन्छ, अझै भेट्टायो नयाँ नयाँ चाहिँ उपकरण हुन्छन् हतियारका। जुन अहिले हेर्नुभएको छ पाकिस्तानले र इन्डियाको लडाइँ लड्दाखेरि रियलले चाहिँ लडियो, यो युगमा पुगेछ विश्व, त हामी कहाँ छौँ? त्यस कारणले गर्दा यो विज्ञान प्रविधिलाई पनि जोडेर अगाडि जाउँ। यही भन्दै मैले मेरो यो वैज्ञानिक जनवादी व्यवस्थाको जुन परिकल्पना गरेँ यो तपाईँहरूमाझ पेश गरेँ, यसलाई सम्प्रेषण गर्नुहुनेछ भन्ने आशाका साथ मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त अभिवादन। यो अघि नै मैले भने पार्टी होइन, र अब तपाईँ हामीले के गर्ने, यो देश बिरामी पर्यो, विचार बिरामी पर्यो, त्यसको लागि हामी पुनर्गठन गर्नुपर्छ। क्रान्तिकारी शक्तिहरू, परिवर्तनकारी शक्तिहरूलाई सोध्नुपर्छ, जनताले के सल्लाह दिन्छ, त्यसको लागि हामी जनतासँग पुग्नुपर्छ। माथिबाट टपबाट होइन, तल जनताको बिचबाट नीति बनाउनुपर्छ भनेर यसलाई चाहिँ फरक ढङ्गले चाहिँ आएको।
त्यो तपाईँहरूले क्रान्तिकारी शक्ति भनेर भन्नुभएको छ। अहिले नेपालमा चाहिँ क्रान्तिकारी भनेपछि मान्छे अघि तपाईँले पनि भन्नुभयो त्रसित हुने स्थिति छ क्या, होइन? क्रान्तिकारी भनेपछि बन्दुकै बोक्नुपर्ने, बम बारुद सब सबै चाहिँ पड्काउनु पर्ने भन्ने बुझाइ छ नि त मान्छेको।
हजुर,
तपाईँहरूको चाहिँ खासै कुन शक्तिलाई चाहिँ क्रान्तिकारी भन्नुहुन्छ र तपाईँको क्रान्तिकारी चाहिँ कस्तो खालको हो? बन्दुक नै पड्काउने हो कि के हो खासमा?
आज विश्वमा दुईवटा विचारबाट हामी अछुतो छैनौँ, एउटा क्यापिटलिजम पुँजीवाद, एउटा सोसलिजम समाजवाद। यो दुईटा एउटा धर्मबाट सञ्चालित छ, एउटा विज्ञानबाट छ, र एकले अर्कालाई क्रस गरेर जीवन बच्न सक्दैन। द्वन्द्ववादी दृष्टिकोणबाट जाँदा पनि हामीले के भन्यौँ भने नेपालको सन्दर्भमा जुन क्रान्तिकारी भनेको यहाँ क्रान्तिकारी कम्युनिस्ट भनेर मात्रै भनिएको छैन, र यसमा के हो भने पुरानो क्रान्तिकारीले त्यो कम्युनिस्टको आवश्यक छ कि छैन। कङ्ग्रेसले पनि 2007 सालमा क्रान्तिको झन्डा उठाएको थियो र त्यो परिवर्तनमा हामीले अगाडि टेकेछौँ कि टेकेका छैनौँ, त्यो पनि सोध्दै सोध्दै र अहिले जुन क्रान्तिको नाममा तपाईँले भनेका कुरा मैले पहिला पनि कोट गरेँ जस्तो लाग्छ कि त्यो बन्दुक हिजो बिहानको माओवादीले जुन अँगालेको त्यसबाट हाम्रो दिमागमा जुन तर्सित छ, हाम्रो आदतको सत्ता छ, त्यो हाम्रो दिमागबाटै पहिला चाहिँ हटाउनु पर्नेछ। र हामी जसरी एउटा गाडीलाई कोही वानमा जान्छ, टूमा जान्छ, थ्रीमा जान्छ, फोरमा जान्छ र अलग अलग गएको जुन गियरहरू छ त्यसलाई चाहिँ गाडी चढेन अथवा त्यहाँ गति लिएन भनेपछि न्युट्रलमा लिएर फेरि गियर लगाउनु पर्ने हुन्छ। त्यस विधिलाई हामी एउटा अध्ययन अनुसन्धान गऱ्यौँ भनेपछि यहाँ कुनै चाहिँ त्यो डर त्रास केही पनि छैन र हाम्रो अबको चाहिँ कस्तो बनाउने भन्ने योजनामा जानको लागि क्रान्तिकारी भनेको आखिरी तपाईँ र मैले दिमाग चेन्ज गऱ्यौँ भने पनि त्यो दिमागमा रेभोल्युसन आउनु पऱ्यो नि त, त्यसलाई क्रान्ति भनेको। त्यसले गर्दा त्यताको मात्रै सोच हटाउनु पऱ्यो।
जस्तो यो तपाईँले यो बोर्डमा चाहिँ मार्क्स, एङ्गेल्स, त्यसपछि लेनिन, स्टालिन र माओको फोटो राख्नु भएको रहेछ, त्यो पसल थापेका त नेपालमा थुप्रै पार्टीहरू छन् नि होइन?
हो,
तपाईँको लगभग लगभग गर्ने हो भने 19-20वटा पार्टी सायद कम्युनिस्ट पार्टीहरू नै छ। तपाईँहरूले अर्को पसल हो कि यो एउटा अभियान भनेर पछि पार्टी नै खोल्ने अभियान त होला सायद तपाईँहरूको।
त्यस्तो होइन।
त्यस्ता पसलहरू त थुप्रै छ, तपाईँहरूले चाहिँ नयाँ के गर्नुहुन्छ?
हो, ठिक छ, तपाईँको क्वेसन एकदम इम्पोर्टेन्ट उठाउनु भयो, धन्यवाद। जो मैले सुरुमा भनेको थिएँ क्रान्तिकारी जिन, यो हरेक चिजको एउटा बिन्दुबाट अगाडि बढेको हुन्छ र समाजवाद उन्मुखमा जहाँ चाहिँ यो देश यो विश्वमा अन्याय अत्याचार नहोस्, जहाँ चाहिँ प्रहरीको आवश्यकता नहोस्, जहाँ चाहिँ तँ र मेरो तेरो र मेरो नहोस्, जहाँ चाहिँ समान समाजको कल्पना गरेको जो मार्क्सवाद विज्ञान भन्यो त्यसले समाजवादकै कल्पना गर्छ र त्यसको नाममा जो डोको थापे पसल थापे उनीहरूले चाहिँ यसलाई चाहिँ सही ढङ्गले लान सकेनन् भन्ने आधारमा जुन तथ्यहरू सङ्कलन गर्दैछौँ हामी र त्यसमा किन सकेनन् त भन्ने कुरा एउटा प्रस्ताव पेस गरेका छौँ। अघि नै भने रैथानेवाद र चाहिँ तपाईँको उग्र वाम भड्काउ, त्यो भित्र यो दुईटा शक्ति हाबी भयो। त्यस कारणले गर्दा कतिपय त्यसलाई बिगार्ने नाममा, त्यसलाई बदनाम नगर्ने नाममा यो चाहिँ 76 वर्ष आन्दोलन यत्तिकै तुयो। त्यस कारणले गर्दा यसमा नयाँ के चाहिन्छ त? त्यो मार्गमा हामी जान खोजेको जहाँ समान समाजमा आज हामी जान्छौँ भने हाम्रो आफ्नै आधार बनाउनुपर्छ भनेर चाहिँ हामीले त्योभन्दा यो फरक नै हो।
त्यो हो भने त तपाईँले त्यो फोटो राख्नु आवश्यक थियो र सर? तपाईँको आफ्नो मौलिकता, नेपालवादको अनुसारको नेपालको माटोसँगको विचार तपाईँले बनाउँदै हुनुहुन्छ भने नेपालको भोलि तपाईँको फोटो राखोस् नि बरु पुर्खाले।
ठिक छ हजुरको कुरा। यो कुरा हामी फिलोसोफी जुन एउटा मार्गदर्शन हुन्छ, बाटो हुन्छ, हामीले यहाँ मार्क्सवादको पूजा गर्न खोजेको छैनौँ कि मार्क्सवादले जे राम्रो काम गर्नुभयो त्यो राम्रो काम गर्ने हामीले ल्याउने हो। र मैले यही भनेर यहीँ भनेको छु कि मार्क्सवाद भनेको कुनै एउटा व्यक्ति होइन जसले रचना गर्यो, सुरुमा जसले पहल इनिसिएसन गर्यो। त्यस कारणले गर्दा मार्क्सले जुन एउटा बाटो दिनुभयो त्यो वाद हाम्रो मात्रै होइन, संसारमा 8 खरब मान्छेमा झन्डै झन्डै 6 खरब उनको मृत्यु हुँदा त जम्मै तपाईँको कति थियो, 6-11 जनाले लास दफनाएका थिए। तर आज हामीसम्म आइपुग्दै गर्दा यो बिना चल्दैन। र अर्को नेपालको मौलिकता भन्दै जाँदा पनि के नेपाल पनि कसले बनाएको, हामीलाई कसले बनाएको, समाजलाई कसले बनाएको, नेपाललाई कसले बनाएको भन्दै भन्दै जाने भने हामी कहाँ पुग्छौँ भन्दाखेरि त्यही ठाउँमा पुग्छौँ, धर्मले बनाएको हो या चाहिँ विज्ञानले प्रकृतिले बनाएको भन्ने हुन्छ। र उहाँहरूको जुन गुण छ, राम्रो गुण, त्यो गुणलाई चाहिँ हामीले अपनाएको हुनाले अहिले चाहिँ हामी जो आधार यहाँ रहेका छौँ र अबको अनुसन्धानले के भन्छ, तपाईँहरूको अनुसन्धानले के भन्छ, 3 करोड जनताले के माग गर्छन्, त्यसबाट जानको लागि मात्रै हामी अनुसन्धान विधिबाट जान्छौँ भनेका छौँ। र
जस्तो अहिले नेपालमा चाहिँ राजावादीहरूको आन्दोलन पनि चलिरहेछ होइन, उनीहरू पनि पुनर्गठन अथवा यो व्यवस्थाकै पुनर्गठन अथवा राष्ट्र संस्थाको स्थापनाको लागि उहाँहरू लागिराख्नु भएको छ। उहाँहरूको आन्दोलनलाई तपाईँहरूको यो अभियानले कसरी लिएको छ? सही हो या गलत हो, के हो?
यस्तो छ, समाज र तपाईँ हामी जीवन पछाडि फर्किँदैन। हामीले त्यो टेकेर यहाँ आयौँ, यहाँको चाहिँ विकृति र विसङ्गतिले गर्दा मान्छेले योभन्दा त्यो ठिक हो भन्ने हो। तर हामीले त्यहाँ भनौँ होला अहिले राजा ठिक, फेरि राजतन्त्रभन्दा महेन्द्र ठिक, फेरि महेन्द्रभन्दा 2007 सालमा कङ्ग्रेसको ठिक, फेरि कङ्ग्रेसभन्दा अझ अलग थियो भनेर हामी उता गर्दै गर्दै ओडारमा पुग्छौँ। तर हामीले के भनेका छौँ भन्दा त्यो चाहिँ जनताले फालिसकेपछि अब तिमी दुईटाको लडाइँमा हामी पर्न चाहँदैनौँ, हामीलाई योभन्दा ठिक व्यवस्था चाहियो, कस्तो चाहियो, यही छलफललाई यहाँ आएको छ। र हामीलाई यिनीहरूको गणतन्त्र, यो लोकतान्त्रिक गणतन्त्र न भाले न पोथी भनिन्छ, अन्यथा न लाङ्गेकै सम्मान। र राजामा पनि के छ त भन्दा एउटा राजा के पारसले यो देश चलाउन सक्छ? आफ्नै देशको चाहिँ तपाईँको आफ्नै छोरा सुधार्न नसक्ने राजाको कुरा गरेर हुँदैन भन्ने कुरा अलिक बढी होला, तर चाहिँ यो होइन, त्यता जाँदैन। हामी कहाँ जान्छौँ भने योभन्दा राम्रो समाज बनाउनेतिर छलफल गर्छौँ, त्यसपछि त्यो किसिमको पुनर्गठन गर्छौँ।
हस्, धन्यवाद।
थोरै म राख्न चाहेँ।
हस्,
नेपालमा चाहिँ सबभन्दा बढी समस्या चाहिँ भ्रष्टाचारको कुराले चाहिँ जुन पार्टी पनि भ्रष्टाचारमा फसेको देखिन्छ। सबभन्दा यस्तो गर्छु उस्तो गर्छु, जस्तै बाबुराम प्रचण्डले पनि अब सबै लिडरहरूले यस्तो गर्छु भनेको लास्टमा आफ्नै कार्यकर्ता चाहिँ भ्रष्ट भएपछि उहाँले अहिले गृहमन्त्रीको कुरा आइरहेको छ, सबै मिलेर सबै पार्टी मिलेर उहाँलाई रोक्न खोजिरहनु भएको छ, उहाँलाई मिलाउन खोजिरहनु भएको छ। यो विषयमा हाम्रो धारणा के हो एउटा।
ठिक छ, धन्यवाद।
अर्को विषय जस्तो हाम्रो अबको लडाइँ हाम्रो विश्वमा चाहिँ कस्तो छ भने आइटीबाट लडिरहेको छ, एआईबाट लडिरहेको छ। हजुरलाई थाहा नि, हजुरलाई अलिकति त्यो कुरा पनि ल्याउनु भयो। पहिला कम्युनिस्टहरूले अलिकति फरक ढङ्गले हतियार पनि त्यही अनुसार लडेर विश्वमा एउटा तहल्का पिटेको अवस्था छ। अहिलेको अवस्थामा चाहिँ देखिन्छ अब हामीले पनि आइटीको त्यो आइडिया हाम्रो के छ यो विषयमा थोरै अलिकति हजुरलाई सपोर्ट गर्ने मैले यो कुरा गर्ने। धेरै धेरै धन्यवाद हजुर।
धेरै होइन, एकदम कडकै क्वेसन सोध्नुपर्ने हुन्छ। ठिक छ, राम्रो छ, जति सोध्नुहुन्छ। धन्यवाद भाइलाई। मैले पहिला पनि भने कि भ्रष्टाचार भयो, तपाईँ र म यो व्यवस्थामा गयौँ भने नि भ्रष्टाचार गर्ने व्यवस्थै त्यही हो। र तपाईँले अर्को शब्द पनि भन्नुभयो, मैले त्यहीबाट रे गरेको थिएँ क्वेसन। मैले पनि सुरुवातमा कम्युनिस्टको नाममा बदनाम गरेको, कम्युनिस्टै छैनन्। कम्युनिस्ट भनेको के हो? यो अहिलेको सरकारमा भएको कम्युनिस्ट हुन्छ? आफै अध्ययन गर्नुहोला, छैन, कम्युनिस्टै छैन। र उनको नाममा तपाईँ हामीलाई बरु यो क्वेसन आउँदैछ, यो क्वेसन चाहिँ प्रचण्डजीलाई, ओलीजीलाई र कम्युनिस्ट भन्ने जति पनि साथी छ उहाँलाई तेर्साउँदा हुन्छ, अझै शब्दै राखेर। तर हामीले अरूले के गर्छन्, अरूको कुरा के हो भन्नेतिर भन्दा नि हामीले के गर्छौँ, के गर्ने हो, तपाईँ हामी जेनेरेसनले यो तर्फबाट गएपछि बरु अब उनीहरूले गलत गरे, उनीहरूले बदनाम गरे, हामीले कसरी जाने भनेर हामीले यो पार्टीको प्रस्ताव गरेका छैनौँ। हामीले चाहिँ यसलाई अध्ययन, अनुसन्धान, रिसर्चको माध्यमबाट जनताको सोच विचारबाट बल्ल हामी के गर्ने भन्ने निर्णयतिर जान्छौँ। तर बाटो भनेको समाजवादी हो, यो क्लियर छ।